सम्पूर्णलाई नमस्कार। आज हामी अष्टाङ्ग हृदय सूत्र स्थानको निरन्तर रूपमा आयुर्वेद सम्भाषाबाट चाहिँ हामीले अष्टाङ्ग हृदय सूत्र स्थानको छलफल गरिरहेका छौँ हरेक बुधबार 9 बजीदेखि 10 बजीसम्म। र आज त्यसकै निरन्तरताको स्वरूप चाहिँ यो दसौँ एपिसोड रहेको छ र त्यसमा चाहिँ हामीले दिनचर्या अध्यायको अस्ति सुरु गरेका थियौँ र त्यसकै निरन्तरता चाहिँ हामी श्लोक नम्बर 5बाट चाहिँ हामी थप व्याख्या र त्यसको छलफलहरू गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ म मङ्गलाचरणबाट सुरु गर्छु। रागादिरोगान् सततानुसत्तान् अशेषकाय प्रसितान् शेषान् औत्सुक्यमोह रतिदान् जघान यो पूर्ववैधाय नमस्तु तस्मै। हामीले चाहिँ अस्ति अन्जनको बारेमा प्रयोग गरेका छौँ, जुन आँखामा लगाउने अन्जन नित्य रूपमा चाहिँ सौवीर अन्जन भनेर चाहिँ हामीले प्रयोग गरेका थियौँ। हरेक दिन चाहिँ नित्य रूपमा चाहिँ कसरी सौवीर अन्जनहरू लगाउने भनेर चाहिँ अस्तिको हाम्रो छलफलमा चाहिँ बिन्जली बज्राचार्य उहाँले गर्नुभएको थियो र त्यसकै निरन्तरमा चाहिँ म आज श्लोक नम्बर 5बाट व्याख्या गर्छु। यसमा चाहिँ के भनेको छ भने चक्षुस तेजोमयं तस्य विशेषात् श्लेष्मतो भयं अनि योजयेत् सप्तरात्रे अस्मात् श्रावणार्थ रसाञ्जनम भनेर भनेको छ। यो चाहिँ चक्षु तेजोमयम, चक्षु अथवा त्यसलाई चाहिँ तेजोमय पनि भनेर भनिएको छ र त्यसमा चाहिँ विशेष गरी चाहिँ चक्षुमा चाहिँ श्लेष्म अथवा कफ त्यसको चाहिँ भय हुन्छ अथवा त्यसको चाहिँ बढी असर पर्न सक्छ र त्यसको असरलाई चाहिँ कम गराउनको लागि चाहिँ हरेक 7 रातमा अथवा 7 दिनपछि चाहिँ श्रावण अथवा त्यो कफ हुन्छ, त्यो कफलाई चाहिँ श्राव गर्न अथवा त्यसलाई हटाउनको लागि चाहिँ रसाञ्जनको चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ भनेको छ। जस्तै सौवीरञ्जन हरेक दिन हामीले लगाउँछौँ र सौवीरञ्जन हरेक दिन लगाइसकेपछि चाहिँ त्यसबाट जुन कफहरूले गर्दा चाहिँ आँखामा त्यसको विशेष रूपमा चाहिँ त्यसको आँखामा हानि गर्न सक्छ, त्यसले कम गराउनलाई चाहिँ हामीले सौवीरञ्जनको को असरलाई कम गराउनलाई रसाञ्जन प्रयोग गरिन्छ भनेर चाहिँ भनिएको छ मुख्य श्लोकमा। र यसमा सर्वाङ्ग सुन्दरी व्याख्यामा के भनेको छ भने अकस्मात कारणात् श्रावणार्थ सप्तरात्रे सती रसाञ्जनम दार्विक्वाथ समुद्भव वाख्या योजयेत भनेको छ। यो चाहिँ नर्मली के हो भने त्यस कारणले गर्दा चाहिँ यो दार्वी क्वाथ, दार्वी भनेको चाहिँ दारु हरिद्रा चित्रक भयो होइन, हो त्यसको क्वाथबाट चाहिँ बनेको जुन ऊ हुन्छ, क्वाथबाट बनेको अन्जन रसाञ्जन हो, त्यो चाहिँ प्रयोग गर्नुपर्छ। के को लागि भन्दाखेरि चाहिँ श्रावणार्थ भनेको छ, श्राव निस्किन अथवा द्रव निकाल्नको लागि। र सप्तरात्रे सती भनेर भनेको छ, 7 रात पछि चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अनि यसमा चाहिँ यो चक्षुष तेजोमयमलाई किन भनेको छ भन्ने कुरा नि यसमा भनिएको छ। चक्षुष तेजोमयम भनेर चाहिँ पख्नु है मेरो स्लाइड। यसमा चाहिँ के भनेको छ भने यसमा चक्षुष तेजोमयम आग्नेयम, यो आँखा चाहिँ हाम्रो चक्षु हुन्छ त्यो चाहिँ तेज महाभूत प्रधान हुन्छ। यद्यपि यसमा के भनेको छ, यद्यपि पञ्चमहाभूतात्मक सर्वमपि, हुन त सबै द्रव्य अथवा सबैमा पञ्चमहाभूतको प्रधानता भए तापनि बाहुल्य रूपमा चाहिँ तथापि बाहुल्यन व्यपदेश तेजोमयम उच्यते। त्यो भए पनि तेज जुन अग्नि चाहिँ प्रधान भएको कारणले गर्दा चाहिँ बाहुल्य रूपमा अथवा जुनको बहुलता हुन्छ त्यही नै लाई बढी हामी प्राथमिकता दिन्छौँ नि, त्यस कारणले गर्दा चाहिँ आँखालाई चाहिँ तेजोमय पनि भनेर भनेको छ, किनभने यसमा चाहिँ तेज अथवा अग्नि महाभूत चाहिँ प्रधान हुन्छ। र त्यसै गरी चाहिँ अतएव तद रूपान्य आलोचयति, यसले चाहिँ रूप अथवा देख्ने स्वरूप हुन्छ, अग्निको कर्म भयो रूप, त्यो चाहिँ देख्नको लागि चाहिँ देख्छ यसले आँखाले, त्यस कारणले गर्दा नै यसलाई चाहिँ तेजोमयम भनेर चाहिँ भनेको छ। यसमा के भनेको छ भने यथा लोके च कश्चित् दाह नरपतिरेति इति न च सौ नराणाम एव पति किं तहिर नारीणाम पिति भनेर भनेको छ। नर्मली के हो भने जस्तै राजालाई चाहिँ नरपति भनेर भनिन्छ होइन, नर भनेको त पुरुषलाई जनाउँछ नि त नर भनेर, तर राजा भनेको पुरुषको मात्रै राजा होइन नि त, नारीको पनि राजा हो। त्यही भएर नरपति भनेको नरको मात्रै राजा होइन कि नर नारी सबैको राजालाई राजा भनिन्छ। त्यस्तै गरी यसमा चाहिँ तस्य हि चक्षुष, यसमा चाहिँ त्यो हिसाबले चाहिँ के भन्न खोजिएको छ भने चक्षुमा वात र पित्तको भय पनि हुन्छ, तर विशेष गरी चाहिँ कफको चाहिँ भय हुन्छ। कफको चाहिँ विशेष श्लेष्मत्व भयम भनेको छ, विशेष गरी कफको भय हुने कारणले गर्दा चाहिँ रसाञ्जन प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अनि यसमा चाहिँ यो दुई प्रसङ्गमै भन्यो, जस्तै आँखालाई तेजोमय किन भन्यो भने नि आँखामा चाहिँ तेज महाभूत प्रधान हुन्छ। अर्को चाहिँ यो विशेष गरी कफको भय हुन्छ र कफ भय किन हुन्छ आयुर्वेद रसायनमा नै तल्लोपट्टि नै व्याख्या गरिएको छ होइन। यसमा चाहिँ त्यसमा के भनेको छ भने सौवीर अपा अपवादेन रसाञ्जनम विद्यते भनेको छ। सौवीरको चाहिँ अपवाद, अपवाद भनेको चाहिँ त्यसको उल्टो अथवा त्यसको एक्सेप्सन भन्ने कि अथवा ठ्याक्क अपोजिट काम गर्ने भयो नि त। जुन सौवीर अञ्जनले जे गरे हुन्छ त्यसलाई चाहिँ हटाउनेको लागि काम गर्ने भयो, त्यसमा चाहिँ रसाञ्जनले काम गर्छ र सात रातमा चाहिँ सात रातपछि अथवा 7 दिनपछि चाहिँ प्रयोग गर्ने गरिन्छ भनेर भनेको छ यसमा। अनि यसमा चाहिँ के किमर्थ भनेर भनेको छ, किन गरिन्छ भन्दाखेरि श्रावणार्थ मतलब श्राप गर्नको लागि र श्लेष्म निर्वहनार्थम भनेको चाहिँ श्लेष्म अथवा कफलाई चाहिँ हटाउने उद्देश्यले चाहिँ गरिन्छ भनेर चाहिँ भनेको छ होइन। त्यसै गरी यसमा चाहिँ आँखामा चाहिँ किन चाहिँ कफमा चाहिँ आँखामा श्लेष्माको भय हुन्छ भनेर भनेको छ भने यहाँनिर चाहिँ यस्मात् चक्षुष तेजोमयम ततस्य श्लेष्मत् कफद कफद अनि जलात्मकम भनेर भनेको छ। यसमा चाहिँ के हुन्छ भने आँखा चाहिँ तेज महाभूत प्रधान हो, अघि हामीले पनि भनेको थियौँ। यसमा चाहिँ कफको चाहिँ जलत्व, जलगुण अथवा त्यसको शीतगुण त्यसको चाहिँ प्रधान हुने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ श्लेष्माको अथवा जल प्रधान कफ दोषबाट चाहिँ विशेष हानि हुने भएको कारणले गर्दा चाहिँ हामीले रसाञ्जन प्रयोग गरिन्छ। अनि यसमा अघि भने जस्तै वातपित्तको पनि दुइटै अनि हुनसक्छ, वातपित्त कफ तिनटै दोषहरूले असर गर्न सक्छ, तर विशेष गरी कफ नै बढी चाहिँ हुन्छ किनभने तेजोमय भएको कारणले गर्दा। अनि जुन वात र पित्त छ दोषहरू तिनीहरूलाई चाहिँ नर्मल यहाँ भनेको छ प्रतिकार अभाव, यसमा चाहिँ प्रतिकार गर्ने कुनै पृथक प्रतिकार गर्न पर्दैन अथवा अन्य उपचार थप अथवा त्यसको थप केही प्रयोग गर्न पर्दैन, यत्तिकै हामीले नित्य अञ्जन गरिरहेको हुन्छौँ, त्यहीबाट नै नित्य अञ्जनेन च प्रसादेनम उपशमनात् भनेको छ। नित्य अञ्जन जुन सौवीर अञ्जन गरिरहेको हुन्छौँ त्यहीले नै वातपित्तहरूको चाहिँ शमन गरिरहेको हुन्छ, त्यसको लागि थप रसाञ्जन प्रयोग गर्न पर्दैन भनेर भनेको छ होइन। अनि त्यसै गरी यहाँ के भनेको छ भने यसमा चाहिँ तीक्ष्ण पिण्ड अञ्जना भनेर चाहिँ यसमा चाहिँ भनेको छ। यहाँ दार्वी क्वाथ नै भनेको छ, अघि माथि पनि थियो दार्वी क्वाथ। दार्वी भनेको चाहिँ दारु हरिद्रा अथवा चित्रक भन्छ होइन, त्यसको क्वाथलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले बनाउनुपर्छ रसाञ्जन। अनि त्यो चाहिँ रसाञ्जनको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। अनि त्यसै गरी के भनेको छ भने यसमा अझ द्वार्विक क्वाथम अजाक्षीरम पादम पक्त्वा यदा घनम तदा रसाञ्जनम आख्यम तदन्यत्र योश्च प्रयोजयेत। यसमा चाहिँ यो जुन दार्वीको क्वाथ हुन्छ त्यसलाई चाहिँ अजाक्षीरमा चाहिँ बाख्राको दुधमा चाहिँ मिलाएर होइन, त्यसमा चाहिँ एक चौथाइ भागमा चाहिँ पकाएर एकदमै गाढा बनाउने। अनि गाढा बनाइसकेपछि चाहिँ त्यसलाई नै रसाञ्जन भनिन्छ, आँखामा प्रयोग गर्न सकिन्छ पनि भनेको छ। तर हामीले यसमा चाहिँ 7 दिनपछि भनेको छ। हामीले चरकमा हेऱ्यौँ भने चरकको जुन सूत्र स्थानमै पाँचौँ अध्यायमा भनेको छ, यहाँ यिनीहरू भन्नुभएको छ कि यसमा चाहिँ ननु भनेको अब यसमा चाहिँ कुनै किन अथवा शङ्का उत्पन्न गर्नको लागि प्रयोग गरिने शब्द भयो। यसमा चाहिँ चरकमा चाहिँ 5 दिनको लागि भनेको छ, तर यसमा चाहिँ किन 7 दिनको लागि भनेको भनेर चाहिँ यसमा त विरोध भए जस्तो हो, मतलब विरोधाभास जस्तो देखियो किन त भनेर भनेको छ। र यसमा चाहिँ यहाँनिर के भनेको छ भने इह तु सप्तरात्रम विरोध भनेको छ मैवम। अनि यसमा के भनेको छ भने यो होइन कि, तर यहाँ के भनेको छ भने पञ्च सप्त रात्र रात्राणम बहु मध्य अल्प कफ विषयत्वाद। यसमा चाहिँ सप्तरात्रिपछि गर्ने अथवा 5 रात अथवा 8 रात जति पछि गर्ने त्यो चाहिँ कफको चाहिँ कति मात्रा छ भन्ने कुराले हुन्छ क्या। यदि बहु मात्रा कफ एकदमै धेरै कफ बढेको छ भने त्यो 5 दिनमा पनि गर्न पर्यो, 5 दिनपछि रसाञ्जन प्रयोग गर्नु पर्यो। मध्य खालको छ भने त्यो सात अथवा जति अलिक कम दिनमा गर्न पर्यो, 7 दिनमा, अथवा अलिक कम मात्रामा मात्रै कफ छ भने त्यसलाई 8 दिनमा पनि गर्न मिल्यो भनेर चाहिँ भनेको छ। त्यही भएर यो 7 दिन भनेको चाहिँ विशेष परिस्थितिको लागि मात्रै भनेको भनेर चाहिँ यसमा चाहिँ त्यसको पनि व्याख्या त्यसको चाहिँ भन्नुभएको छ आयुर्वेद रसायनमा, होइन। अनि त्यसै गरी यसमा चाहिँ ननु निशायम तु ध्रुवम अञ्जने मिष्यते चरकेण अञ्जनयस्य रात्रि कालम उक्तम इह तु दन्तधावनम अन्तरम इति विरोधम एवं तदा ध्रुवम नित्यसेवनम अञ्जनम निशां मिष्यते अन्यदा तु प्रातरेव अत्यविरोध भनेर भनेको छ। चरकले चाहिँ के भन्नुभएको छ भने रात्रि अथवा निशामा चाहिँ अञ्जन प्रयोग गर्नु उत्तम भन्नुभएको छ। तर हामीले चाहिँ यहाँनिर जुन अञ्जन चाहिँ दाँत माझेपछि बिहानमा प्रयोग गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ फेरि विरोध भएको जस्तो लाग्न सक्छ भनेर भन्नुभएको छ। र त्यसमा फेरि व्याख्या दिँदै के भन्नुभएको छ भने चरकको चाहिँ नित्य अञ्जन भयो, तर हामीले यो जुन रसाञ्जन भनेको छ चाहिँ यो चाहिँ विशेष उपचारको लागि मात्रै 7 दिनमा एकचोटि मात्रै गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यो चाहिँ बिहान प्रयोग गर्नुपर्छ भनेर भनेको छ। यसको चाहिँ यसरी शङ्कालाई चाहिँ यसरी चाहिँ निवारण गर्नुभएको छ यो श्लोकमा। त्यसै गरी अर्को श्लोकमा जाउँ। यसमा चाहिँ अब हामीले जुन अञ्जन लगायौँ होइन, नित्य बिहान हामीले दिनचर्याको अध्यायमा बिहान ब्रह्म मुहुर्तमा उठेपछि देहेर शौच विधिदेखि लिएर होइन, दन्त धावनदेखि लिएर अनि सबै कुराहरू गर्दै अञ्जन, अनि अञ्जनपछि चाहिँ अब थप हामी के गर्ने भन्ने हुन्छ दिनमा। अब यसमा चाहिँ के भनेको छ भने ततो नावन गण्डुष धुम ताम्बुल भाग भवेत् भनेर भनिएको छ। यो भनेको चाहिँ तत नावन, नावन भनेको नाकमा हाल्ने औषधि अथवा नस्य, अनि गण्डुस, गण्डुस भनेको चाहिँ कुनै पनि द्रव, जुन द्रवलाई चाहिँ मुखमा एकदम फुल गरेर, कम्प्लिट फुल नगर्ने, अलिकति थोरै मात्रै राखेर लगभग पुरा भरेर राखिरहने गण्डुस भयो होइन। कबल भनेको चाहिँ कुल्ला गर्ने, हल्लाउने पनि, गण्डुस भनेको चाहिँ यत्तिकै स्टिल एकदमै स्टेडी स्टेटमा राखिरहने मुखभित्र राखेर। अनि अर्को धुम, धुम भनेको धुमपान भइगयो, ताम्बुल भनेको चाहिँ पान जस्तो पान चबाउने आदि। यो चाहिँ भागभेद भनेर चाहिँ यति गर्नुपर्छ त्यसपछि भनेर चाहिँ भन्नुभएको छ, जुन हामीले अञ्जन गरिसकेपछि त्यो गर्नु भन्नुभएको छ। र यसमा सर्वाङ्ग सुन्दरीको व्याख्यामा के भनिएको छ भने नावान आदिनम गुण नस्या आदि विधिषु वक्ष्यमाणम विद्यानम च ताम्बुलस्य। अब यसमा के के प्रयोग गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने कुरा चाहिँ व्याख्या दिएको छ होइन। यसमा चाहिँ नावन आदिनम, नावन आदि भनेपछि नस्य आदि जति पनि छ यो गन्डुस, धुम, ताम्बुलहरू पर्ने भयो। र यसमा के के छ भन्दाखेरि अब यहाँनिर ताम्बुलस्य, ताम्बुल चाहिँ किन प्रयोग गरिन्छ? ताम्बुल भनेको पान। हामीले चाहिँ बिहान उठेर जुन अञ्जन गरिसकेपछि चाहिँ ताम्बुल अथवा पान किन खाइन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ के को लागि भनेर भनेको छ भने ताम्बुलस्य तु वैशद्यत्या, वैशद्य भनेको चाहिँ विशद भनेको सफा, मुखमा चाहिँ एकदम क्लियर गर्न अथवा मुखलाई सफा गर्नको लागि। अनि अरुचि हरत्व, अरुचि भनेको जस्तै खानेकुरा रुचि भइरहेको छैन भने त्यसलाई हरण गर्ने, मतलब रुचि बढाउनको लागि। अनि सौगन्ध्य, सौगन्ध्य आदि भनेको सुगन्ध, मुखमा सुगन्धहरू बढाउने गुणहरू आदिको लागि चाहिँ हामीले ताम्बुल चाहिँ सेवन गर्नुपर्छ भनेर भनेको छ होइन। त्यसै गरी नाभन आदिनम ताम्बुलन अनन्तानम द्वन्द्व ततो अञ्जनम अनन्तर नामर गण्डुष धुम ताम्बुल भजयत यस ए विधौ भजेत। यसमा चाहिँ के भनेको छ भने ताम्बुल आदि, नावन आदि अथवा गण्डुस चाहिँ एउटै कुरामा के अरे अन्जनपछि चाहिँ गर्नुपर्छ। आँखा जुन अञ्जन लगाइन्छ त्यसलाई चाहिँ सफा गरिसकेपछि नाभन, गन्डुस, धुमपान होइन, ताम्बुलको चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ भनेको छ। यो द्वन्द्व भनेको चाहिँ द्वन्द्व समासको यी सबैहरू नाभनदेखि ताम्बुलसम्मको सबै कुरालाई चाहिँ नाभन आदि भनेर चाहिँ एउटा द्वन्द्व समासमा चाहिँ एउटा दिएको भएर त्यसरी बुझ्नुपर्छ। नाभन आदि भनेपछि सबै बुझ्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी तल आयुर्वेद रसायन व्याख्यामा पनि नस्यादिनं विद्यते तत् इति ततो अञ्जन अनन्तरं क्रमेण नावनादिनं भजेत। यसमा चाहिँ यो नस्य चाहिँ क्रमसँग जुन हामीले अञ्जनपछि अञ्जनपछि चाहिँ नस्य आदि कर्महरू यो चाहिँ क्रमैसँग गर्नुपर्छ भनेर भनेको छ। अब क्रमैसँग किन गर्नुपर्छ भन्ने कुरा नि यहाँनिर अलि व्याख्यामा आउँछ, किन अञ्जनपछि नस्य नै गर्नु पर्यो, नस्यपछि गण्डुस, गण्डुसपछि धुमपान किन गर्ने भन्ने कुरा चाहिँ अहिले तल पनि छ। यसमा क्रमअनुसार गर्नुपर्छ भनेको छ र यसमा चाहिँ जुन अष्टाङ्ग हृदयकै सूत्र स्थानको अध्याय तेस्रो अध्यायमा यो अनुतैलबाट चाहिँ अनुतैलको चाहिँ यहाँ व्याख्या पनि गरेको छ अनुतैलको, होइन। यसमा के भनेको छ भने अनुतैलम तत् नस्य तत् गण्डुष धारणम भनेर भनेको छ, होइन। यो चाहिँ अनुतैल नस्यको लागि चाहिँ अनुतैल प्रयोग गर्ने भने भनेको छ, होइन। अनुतैल चाहिँ धेरै इन्ग्रिडियन्टबाट बन्छ। यो चाहिँ चरक संहितामा चाहिँ पनि व्याख्या छ अनुतैल कसरी बनाउने, अनुतैल को बारेमा चाहिँ त्यसमा डिटेलमा छ, होइन। यसमा मैले भनिनँ। र अनुतैल चाहिँ नर्मल्ली अनि नस्यको लागि प्रयोग गरिन्छ विशेष गरी, होइन। अनि त्यसै गरी यसमा चाहिँ त्यसपछि ततो गण्डुष धारण, त्यसपछि चाहिँ गण्डुस दिइन्छ अथवा गण्डुस मुखमा राखेर राखिन्छ गण्डुस भनेर भनेको छ, होइन। अनि सुरुमा नस्य गर्ने, त्यसपछि गण्डुस गर्नुपर्छ भनेको छ। र यसमा चाहिँ के भनेको छ भने घन घन उन्नत प्रसन्न त्वक स्कन्द ग्रीवा आस्य वक्षस भनेर भनेको छ। भनेपछि योबाट चाहिँ जुन हामीले नस्य गरिसकेपछि गण्डुस गर्छौँ नस्यहरू, त्यसबाट चाहिँ त्वचामा चाहिँ के हुन्छ भने घन उन्नत एकदमै सुन्दर खालको, होइन। अनि प्रसन्न भनेको चाहिँ एकदमै उज्यालो खालको, अनि छाला भयो, होइन, त्वकहरू भयो, स्कन्द भनेको हाम्रो सोल्जरहरू, ग्रीवा घाँटीहरू, आस्य भनेको मुख, वक्ष भनेको चाहिँ चेस्ट रिजनहरू, तिनीहरू चाहिँ योबाट चाहिँ एकदम बलियो सुन्दर हुन्छ, राम्रो भनेको छ। त्यसै गरी सुगन्धी वदना स्निग्ध स्विन्न विमल इन्द्रिय भनेर भनेको छ, होइन। सुगन्धी वदना, वदन भनेको मुख, मुख पनि सुगन्धयुक्त हुन्छ। स्निग्ध निस्वन भनेपछि बोली पनि, निस्वन भनेको बाहिरी आवाज सास भयो, होइन, त्यो पनि आवाज पनि मधुर हुन्छ अनि मृदु अथवा स्निग्ध हुन्छ भनेर भनेको छ। अनि इन्द्रिय पनि विमल हुन्छ भन्ने भनेर चाहिँ भनेको छ, होइन। त्यसै गरी निर्बली पलित व्यङ्ग्य नस्यशीलिन, जुन हामीले जुन नस्यहरू गर्छौँ त्योबाट चाहिँ नस्य प्रयोग गर्ने मान्छेको चाहिँ छाला चाहिँ रिङ्कल, चाँडो रिङ्कल आउँदैन र त्यसपछि चाहिँ कपाल पनि चाँडो फुल्दैन। पलित भनेको चाँडो पाक्ने अथवा चाँडो कपाल फुल्ने त्यस्तो चाहिँ हुँदैन। त्यसै गरी व्यङ्ग्य भनेको चाहिँ अनुहारमा विभिन्न स्किनको जस्तै दागहरू धब्बाहरू जस्तो हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन भनेर चाहिँ भनेको छ। अनि त्यसै गरी अर्को चाहिँ त्यो चाहिँ नस्यको भयो, होइन। त्यसै गरी गन्डुस चाहिँ कसरी गर्ने? हामीले नस्य गऱ्यौँ, नस्यको यो फाइदा पनि भयो यस्तो, अब कपालदेखि लिएर स्निग्ध केशदेखि लिएर त्वचादेखि लिएर सबै चिजमा चाहिँ नर्मल्ली ऊर्ध्व जत्रुगत जति रोगहरू छ हाम्रो ग्रीवा अथवा घाँटीभन्दा नेक रिजनभन्दा माथिको शिर सम्बन्धी सबै रोगहरूमा चाहिँ नस्यको प्रयोग गरिन्छ र त्यसले चाहिँ फाइदा गर्छ, होइन। अनि गन्डुस भनेको चाहिँ के हो अनि गन्डुस कसरी गरिन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ गन्डुस भनेको गन्डुस छ स्नेह कषाय उष्ण उदकै क्रमात कार्य भनेर भनेछ। गन्डुस भनेको चाहिँ स्नेह, हाम्रो जस्तै गन्डुसमा स्नेहहरू प्रयोग गर्न सक्यो, जस्तै घिउलाई घृतलाई मजाले तताएर लिक्विड फर्ममा बनाएर अनि त्यसलाई हामीले मुखमा राख्न सक्यो, मतलब खप्न सक्ने उमा तातो तातो त होइन कि मन तातो बनाएर त्यसलाई मुखमा राखिरहन त्यो त्यो पनि गर्न सकियो एउटा स्नेह। अथवा कषाय भनेको कुनै पनि द्रव्यहरूको कषाय अथवा क्वाथ डिकक्सन हुन्छ, त्यसलाई पनि मुखमा राखिराख्न सक्यो, जस्तै त्रिफलाहरू भयो, यष्टिमधुहरू भयो, होइन, विभिन्न त्यो दोष अनुसारको त्यसरी चाहिँ हामीले क्वाथहरूलाई पनि मुखमा भरेर राखिरहन सक्यो। अथवा उष्ण उदक अथवा मनतातो पानी समेत पनि राख्न सक्यो। अब यसमा चाहिँ इचको के काम हुन्छ भनेर चाहिँ यसमा पनि व्याख्या गरेको छ तल। एउटा छ ओष्ठ स्फुटन पारुष्य मुख शोष द्विज आमय न स्यु स्वर उपघातश्च स्नेह गण्डुष धारणत। यदि हामीले स्नेह गण्डुष अथवा स्निग्ध ओइल अथवा घृत हामीले घिउहरू मुखमा राखिरह्यौँ भने चाहिँ, जसरी हामीले गण्डुषको रूपमा है कम्प्लिटली मजाले भरेर सर्टेन समयसम्म चाहिँ हामीले गण्डुषको रूपमा राखिरह्यौँ भने चाहिँ स्नेहले चाहिँ स्नेह जुन गण्डुष छ त्यसले चाहिँ के गर्छ भने ओठ फुट्ने, ओष्ठ फुटन भनेको ओष्ठ स्फुटन, ओठहरू धेरै फुट्ने भयो होइन। त्यसै गरी पारुष्य, कठोरता अथवा कडापन हुन्छ नि, त्यो रफनेसहरू त्यो हटाउने भयो। अनि मुखशोष, मुखमा चाहिँ एकदमै सुक्खा हुने, ड्राइनेस हुने त्यस्तो खालको डिजिजहरूलाई पनि कम गराउने भयो। त्यसै गरी द्विज आमाय, द्विज आमाय भनेको चाहिँ दाँत सम्बन्धी सबै रोगहरू पर्छ त्यसमा। दाँत सम्बन्धी आमाय भनेको रोगहरू, दाँत सम्बन्धी सम्पूर्ण त्यो डेन्टल क्यारिजहरूदेखि लिएर जति पनि रोगहरू छ होइन गिजा सम्बन्धी, त्यो रोगहरूलाई एकदमै राम्रो गर्छ त्यो रोगहरू हटाउनको लागि। अनि स्वर उपघात, स्वरको खराबी छ अथवा स्वरहरूमा बिग्रेको छ भने त्यसले पनि स्नेह गण्डुसबाट चाहिँ एकदमै राम्रो गर्छ भनेर भनेको छ। त्यसै गरी अर्को चाहिँ यसमा चाहिँ अर्को के भनेको छ भने खदिर क्षीरवृक्ष अरिमेद अम्बु कबलग्रह अरोचक आस्य वैरस्य मलपुति प्रसेक जित भनेको छ। जस्तै हामीले चाहिँ यो क्वाथहरूको प्रयोग हुन्छ। क्वाथबाट चाहिँ के के छ भने जस्तै यसमा खदिर, खदिर भनेको त्यो पानमा हाल्ने कत्था हुन्छ नि, त्यसको खदिरको छिर अथवा खदिरको उबट, क्षीरवृक्ष भयो, अरिमेदा भयो, अम्बु कबलग्रह अथवा पानी, त्यसलाई चाहिँ हामीले अरिमेद त्यसको अम्बु अथवा त्यसको क्वाथहरूलाई चाहिँ हामीले कवलग्रहमा चाहिँ नर्मल्ली कुल्ला पनि पर्ने भयो, हामीले गार्गल भन्छ। गार्गल पनि त्यस्तो गऱ्यो भने चाहिँ यदि अरोचक छ भने, खाने रुचेको छैन होइन, आस्य वैरस्य भनेको मुखमा कुनै स्वाद आएको छैन, अनि मलपुथी प्रसेक भनेको चाहिँ एकदमै दुर्गन्ध छ, मुखबाट गनाउने त्यस्तो दुर्गन्ध छ भने चाहिँ त्यसले एकदमै जित भनेको त्यसले प्रसेक जित भने त्यो मुखमा एकदमै र्यालहरू आइरहन्छ, त्यस्तोलाई चाहिँ यसले नष्ट गर्छ भनेर भनेको छ। यो चाहिँ क्वाथको होइन। त्यसै गरी अर्को चाहिँ सुखोष्ण उदक गण्डुसै जायते वक्त्र लाघवम। हामीले यत्तिकै पनि मनतातो पानी चाहिँ गण्डुस गऱ्यौँ, मनतातो पानी चाहिँ मजाले मुखमा राखिरह्यौँ भने पनि मुखमा चाहिँ हलुकापन हुन्छ, वक्त्र लाघवम भनेर भनेको छ। यसरी चाहिँ गण्डुस गर्नुपर्छ भनेर भनेको छ। अनि गण्डुस पछि चाहिँ के छ भने धुमपानको नि छ होइन। अनि धुमपानको चाहिँ धुमस्य ऊर्ध्वजत्रुथा न स्युर वात कफ आमाय भन्ने भनेको छ होइन। धुमपान गर्दाखेरि चाहिँ ऊर्ध्वजत्रु जुन अघि मैले भनेको थिएँ ग्रीवाभन्दा माथि अथवा यो स्क्यापुलर रिजन जति शिर न जति माथिको हुन्छ त्यसमा चाहिँ वात र कफ आमायहरू, वातज र कफ रोगहरू चाहिँ त्यस्तो चाहिँ हुँदैन हामीले धुमपान गऱ्यौँ भने भनेर भनेको छ होइन। यसमा चाहिँ अब धुमपान किन यहाँ के भनेको छ भने यसको अघि मैले कारण भनेको थिएँ, यसमा कारणमा यसमा छ होइन। जस्तै अञ्जन उत्क्लिशितम नस्यै कवलैरिन वनरेतिम भनेर भनेको छ। यसमा चाहिँ के हो भने आँखामा अञ्जन लाउँदा चाहिँ जुन भएको उत्क्लिष्ट भएको हुन्छ दोष, त्यसलाई चाहिँ नस्यबाट चाहिँ प्रयोग गरेर हटाउन सकिन्छ, नस्य र कवलबाट हटाउन सकिन्छ भनेर भनेको छ। अनि जुन धुमले चाहिँ के गर्छ भन्दाखेरि कवलबाट, कवलको प्रयोग गरेर जुन गन्डुस कवलबाट चाहिँ प्रयोग भएको समस्या हुन्छ त्यसले चाहिँ धुमेन कवल उत्क्लिष्ट क्रमाद वात कफम जाए, जुन वात र कफ रोगहरू हुन्छ यदि यो धुम प्रयोग गरेर चाहिँ कवलबाट भएको वात कफ रोगहरू चाहिँ नष्ट हुन्छ भनेर भनेको छ। अनि त्यसै गरी यहाँ ताम्बुलको पनि विशेष व्याख्या छ। ताम्बुल चाहिँ कसरी प्रयोग गर्ने भनेर भनेको छ। जस्तै ताम्बुल भनेको पान भयो होइन। पानको चाहिँ हामीले प्रयोग भनेको नर्मल्ली यसमा यिनीहरू भनेको छ ताम्बुलम तु जाति फलादिकम युक्तम। जाति फल आदि, जाति फल आदिहरू चाहिँ हामीले प्रयोग गरिन्छ। अब जाति फल आदिमा चाहिँ के के परे भनेको छ भने सङ्ग्रह अष्टाङ्ग सङ्ग्रहमा चाहिँ के भनेको छ भने यसको किन प्रयोग गरिन्छ ताम्बुल, ताम्बुल भनेको पान हामीले बिहान किन खाइन्छ भन्दाखेरि यहाँ छ रुचि, वैषध्य र सौगन्ध्य। अघि हामीले जति माथि नै परेको थियौँ होइन, त्यसमा चाहिँ ताम्बुलको महत्त्व यसमा पनि त्यही छ, रुचि बढाउँछ अनि मुख सफा हुन्छ र सुगन्ध नि बढाउँछ। अनि त्यसै गरी अर्को चाहिँ के भन्छ भने इच्छा वक्त्रेण धारयेत, इच्छा अनुसार चाहिँ मुखमा राख्ने र जाति फल के के राख्न सकिने, जाति जाइफलहरू भयो, लवङ भयो, अनि कपुर भयो होइन, ल्वाङहरू कपुर भयो, कङ्कोल अनि कटुक, यिनीहरू चाहिँ मिलाएर राख्न सकिन्छ। र अनि कटुकम लता कस्तुरी फल, लता कस्तुरीहरू राख्न सकियो। अनि ताम्बुलिनम किसलयम हृदयम पुग फल, सुपारीहरू भयो जुन चाहिँ हृदय हुन्छ, हृदयको लागि नै राम्रो गर्छ भनेर चाहिँ भनेको छ होइन। यो चाहिँ ताम्बुलको भयो। अब यसको थप चाहिँ अ, यसको पछि छ अर्को श्लोकमा येषां तु ताम्बुलम उम्, ताम्बुलम पथ्यम त अनह भनेको छ। अब ताम्बुल चाहिँ हामीले कुनमा चाहिँ अनुपयुक्त हुन्छ, कुनमा चाहिँ अपथ्य हुन्छ भनेर चाहिँ भनेको छ होइन। ताम्बुल चाहिँ कस्तो बेलामा चाहिँ सेवन नगर्ने भनेर भनेको छ। ताम्बुलम क्षतपित्तास्र रुक्ष कुपित चक्षुषाम विषमूर्छा मदर्तानम अपथ्यम शोषिणाम अपि भनेर भनेको छ। अब ताम्बुल चाहिँ क्षत भयो होइन, क्षत अथवा यसमा चाहिँ क्षत भनेर चाहिँ नर्मल्ली क्षतज काश भनेर पनि तल आयुर्वेद रसायनमा दिएको छ होइन। क्षत भनेको क्षतज काश भनेर नि भन्नुभएको छ। अनि क्षतम विद्यते यसा क्षत भनेको जुन आघात हुन्छ, चोट लागेको हुन्छ, त्यसलाई पनि अर्श आदि त्वाच, अर्श आदि रोगहरूलाई पनि त्यसलाई चाहिँ क्षत भनेर भन्नुभएको छ र नर्मली क्षतज काशहरूलाई पनि क्षत भन्नुभएको छ। त्यस्तोमा चाहिँ ताम्बुलको प्रयोग गर्नु हुँदैन। अनि त्यसै गरी पित्त अस्त्र, पित्त अस्त्र भनेको चाहिँ यहाँ आयुर्वेद रसायनमा के भन्नुहुन्छ भने रक्तपित्त, रक्तपित्त छ भने त्यस्तोमा पनि हामीले ताम्बुलको प्रयोग गर्नु भएन। अनि पित्तास्त्र रुक्ष, रुक्ष भनेको चाहिँ स्नेह अङ्ग भनेपछि अङ्ग स्नेह छैन, एकदम रफ छ, त्यस्तोमा पनि प्रयोग गर्नु भएन। अनि रुक्ष कुपित उत पित्त चक्षुषम, उत्कुपित चक्षु भनेको चाहिँ यसमा चाहिँ अभिसन्ध रोग, जुन रोगमा अभिसन्ध अथवा कन्जङ्टिभाइटिस जस्तै टाइपका जति पनि रोगहरू हुन्छ त्यस्तो रोगहरूमा चाहिँ हामीले ताम्बुलको प्रयोग गर्नु हुँदैन, पानहरू चाहिँ त्यस्तो खानु हुँदैन भनेर भनेको छ। त्यसै गरी यसमा चाहिँ के भनेको छ भने अनि विषमूर्छ मदार्थानम अपथ्यम शोषिणापि छ अनि रुक्ष कुपित चक्षुदाम। अनि त्यसै गरी शोष भनेको छ यसमा शोषिणापि, शोष भनेको चाहिँ राजक्षमालाई पनि देखेछ अनि मुख शोष पनि भनेको छ दुइटैमा होइन। मुख शोषमा पनि भएन अनि राजक्षमामा पनि हामीले चाहिँ प्रयोग गर्नु हुँदैन भनेर चाहिँ यसमा चाहिँ भनेको छ। यो जुन ताम्बुल हो, ताम्बुलको सेवन चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको छ। त्यसै गरी अर्को चाहिँ के भनेको छ भने विषाक्त छ, बिहोस भएको छ होइन, दुखित छ, सुक्खा अथवा शोष रोगहरू जति पनि छ त्यसमा चाहिँ हामीले चाहिँ ताम्बुलको चाहिँ प्रयोग गर्नु हुँदैन भनेर चाहिँ यसमा चाहिँ भनिएको छ। र अरू व्याख्यामा के छ त भन्दा पथ्यम सङ्ग्रहमा के भनेको छ भने पथ्यम सुप्तोत्थिते भुक्ते श्रान्ते वान्ते च मानवे दुई पत्रकम एव पुग च सचूर्ण खदिरम च तत्। अब यो चाहिँ अघि चाहिँ के केमा प्रयोग गर्नु हुँदैन भनेर यो दिएछ। अब कस्तो बेला चाहिँ हामीले ताम्बुल सेवन गर्नुपर्छ भनेर चाहिँ यसमा चाहिँ पथ्य पनि भनिएको छ होइन। पथ्य कुनमा भनेर जस्तै सुप्तो उत्थिते भनेर भनेको छ होइन। पथ्यम अब कस्तोमा चाहिँ ताम्बुल खाने भनेर चाहिँ जस्तै सुतेर उठेको बेलामा भनेको ब्रह्ममुहुर्तमा हामीले अघि जुन ताम्बुल सेवन छ ब्रह्ममुहुर्तपछि जुन अन्जनपछि यो धुमपानहरू सबै यो गरिरहेको हुन्छ नि त्यो ताम्बुल त्योवाला समयमा भन्नुभयो। त्यसै गरी भुक्ते भनेको खाना खाँदा, अनि श्रान्ते चाहिँ नुहाउँदा, वान्ते भनेको बमिट गरिसकेपछि बान्ता अथवा बमिट भएको भयो भने त्यो पछि खान सकियो भनेर चाहिँ भनेछ। र यसमा चाहिँ कसरी खाने भन्दा दुई पत्रकम एवं एकम पुगम च सचूर्ण खदिरम च तत् भनेपछि दुईटा पानको पात लिने, त्यसमा चाहिँ एक पुग भनेको एउटा सुपारी राख्ने, अनि त्यसमा चाहिँ सचूर्ण खदिर, खदिरको चूर्ण जुन कत्था हुन्छ नि त्यो पनि लगाउने, अनि लगाएर चाहिँ त्यसलाई चाहिँ हामीले खान सकिन्छ भनेर चाहिँ यो चाहिँ भनेको छ यो चाहिँ ताम्बुलको बारेमा होइन। त्यसै गरी अर्को श्लोक छ। अ, तदेव तत्सर्वं विधाय भोजन आसन्ने काल अभ्यङ्ग आचरणीयम इत्याह भनेर भनेको छ। यो चाहिँ अब चाहिँ अभ्यङ्गको भयो होइन। अभ्यङ्ग भनेको चाहिँ मसाज, ओइल मसाज अथवा त्यसको बारेमा छ। यो चाहिँ के भनेको छ भने तद एतद सर्वम विधाय, सर्वम विधाय यो सबै माथिको जति माथि भनेको छ त्यो सबै गरिसकेपछि चाहिँ जस्तै हामीले अघिदेखि अन्जनदेखि लिएर भयो नस्य धुमपान ताम्बुल जति सबै सबै गरिसकेपछि चाहिँ सबै यो विधाय सर्वम विधाय सबै गरिसकेपछि भोजन आसन्ने जुन भोजनको नजिकमा छ, भोक लागेको बेलामा छ होइन, त्यो आसन त्यो त्यति नजिकमा चाहिँ हामीले अभ्यङ्ग गर्नुपर्छ अथवा तेल लगाउनुपर्छ, आचरण त्यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। अब त्यसमा श्लोकमा के भनेको छ भने अभ्यङ्गम आचरणम आचरणे नित्यम स जराश्रम वातः दृष्टि प्रसाद पुष्ट्यायु स्वप्न सुक्त्वत्व दाढर्यकृत भनेर भनेको छ। अभ्यङ्ग चाहिँ आचरण नित्य भनेको चाहिँ यो अभ्यङ्ग नित्य सततम आचरेत भनेपछि हामीले चाहिँ नित्य अथवा निरन्तर रूपमा डेली चाहिँ हामीले गर्नुपर्छ, नित्य रूपमा गर्नुपर्छ। र यसले के फाइदा हुन्छ भन्दाखेरि चाहिँ एउटा छ जरा, जरा भनेको चाहिँ एजिङ भयो, बुढ्यौली भयो, त्यसलाई कम गराउने भयो। श्रम, श्रम भनेको थकान भयो, त्यसलाई पनि कम गराउने भयो। त्यसै गरी जरा श्रम वातः, जति पनि वात विकार भएको हुन्छ अथवा वायु प्रकोप भएको हुन्छ, वायु बढेको हुन्छ, त्यसलाई पनि हामीले अब किनभने स्निग्ध अभ्यङ्ग गर्दाखेरि अभियसली पनि तेलहरू प्रयोग गरिन्छ, स्निग्ध हुन्छ, वातको जुन रुक्ष गुण हुन्छ त्यो गुणहरूलाई पनि कम गराउने भयो, वातलाई पनि कम गराउने भयो। त्यसै गरी दृष्टि प्रसाद पुष्ट्यायु स्वप्न, दृष्टि भनेको अब आँखाको लागि पनि राम्रो हुने भयो, आँखालाई प्रसादन गर्ने भयो होइन, नरिसमेन्ट हुने भयो। अनि पुष्टि भनेको शरीर, शरीरलाई पनि पुष्टि गराउने भयो, आयु पनि बढाउने भयो। अनि स्वप्न सुत्वक्त, स्वप्न पनि राम्रो हुने भयो। सुत्वक्त भनेको त्वचालाई पनि राम्रो गराउने भयो। अनि दार्ढ्य भनेको चाहिँ शरीरको बल अथवा दृढता हुन्छ, त्यसलाई पनि बढाउने भयो भनेर भनेको छ होइन। अनि यहाँ नित्य ग्रहणम चो उपलक्षणार्थम, अब अभ्यङ्ग चाहिँ नित्य रूपमा गर्नुपर्छ र नित्य भन्नाले चाहिँ यसमा चाहिँ हरेक दिन मात्रै नभइकन यसमा चाहिँ के भनेको छ भने एक दुई त्रिदिनान्तरम अपि यथोचित आचरेण न दोष भनेछ। यो चाहिँ एक दिन मात्रै नभइकन कोही बेला दुई दिन अथवा तिन दिनको ग्यापमा गऱ्यो भने नि त्यो चाहिँ नित्य गरे बराबर अथवा त्यो चाहिँ त्यसलाई पनि हामीले नित्य अभ्यङ्ग भनेर भन्न सकिन्छ। यो होइन कि मतलब डेली गर्नुपर्छ भन्ने भएन, गरे त राम्रो भयो, तैपनि एक दिन अथवा दुई दिन अथवा तिन दिनको ग्यापमा गऱ्यो भने नि यसमा चाहिँ कुनै दोष हुँदैन अथवा त्यसले फाइदा गराउँछ भनेर भनेको छ होइन। त्यसै गरी सो अभ्यङ्ग आचरणम जराश्रमश्च, त्यो भइगयो, अघिको भइगयो। त्यसै गरी यहाँ दृष्टि भनेर चाहिँ प्रसाद, वैमल्य दृष्टि प्रसाद भनेपछि जुन दृष्टि हुन्छ आँखा हेर्ने त्यसलाई चाहिँ शुद्धता अथवा क्लियर भिजन दिने भयो भनेर छ। सुवर्णम च सौ त्वक च सुतोक, त्वचा चाहिँ एकदम राम्रो हुने भयो होइन, त्यहाँ सुप्त त्वचा भनेको छ। अनि तस्य भाव सुतोक्तम भनेको छ। दृढ स्वभाव दार्ढ्यम भनेपछि दृढ एकदम बलियो खालको हुनु पर्यो, त्यसलाई चाहिँ दार्ढ्य भन्छ, शरीर पनि त्यस्तो हुन्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी अर्को आयुर्वेद रसायनमा चाहिँ के भनेको छ भने अभ्यङ्ग विद्यते अभ्यङ्गम इति स च उत्पन्नाय क्षुधि विधेय। यसमा चाहिँ अब अभ्यङ्ग चाहिँ कहिले गर्ने भन्ने कुरामा चाहिँ यसमा चाहिँ समयबारे चाहिँ अभ्यङ्ग कहिले गर्ने भन्ने चाहिँ एकदमै राम्रोसँग व्याख्या गरेको छ। स च उत्पन्नाय क्षुधौ विधेय भनेपछि जब भोक उत्पन्न हुन्छ, क्षुधा भोक जब एकदम हामीलाई भोक लागिरहेको हुन्छ त्यतिखेर चाहिँ हामीले अभ्यङ्ग गर्नुपर्छ भनेर भनेको छ होइन। यो होइन कि बिहान उठ्ने साथै गर्ने, त्यो होइन होइन। त्यही भएर हामीले चाहिँ अभ्यङ्ग गर्दाखेरि भोक जब लाग्छ अनि त्यहाँबाट गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यसमा छ तदा हि शुद्ध स्रोतस्तया रोमकूपै स्नेह देह व्याप्नोति तम च उष्मा पचति भनेर भनेको छ। यसले गर्दा चाहिँ जुन त्यो भोक लागेको बेला हुन्छ त्यसमा चाहिँ स्रोतसहरू जति पनि हुन्छ, च्यानलहरू भयो अथवा शरीरको नलीहरू भयो अथवा जति पनि प्रोसेसहरू भयो त्यो चाहिँ एकदमै शुद्ध हुन्छ अरे। अनि त्यसपछि एउटा रोमकूपहरू भयो होइन, हाम्रो हेयर फोलिकल्सहरू, त्योबाट चाहिँ स्नेह व्याप्नोति, स्नेह चाहिँ शरीरभरि फैलिन्छ। अब स्रोतसहरू शुद्ध छ, यसमा चाहिँ नर्मली एनाटोमिकल स्रोतसहरू भनेको छ, त्यो चाहिँ शुद्ध भयो, त्यहाँबाट चाहिँ स्नेह हामीले तेल लगाउँदाखेरि स्नेहमा रोमकूपहरू भयो नि त, त्यहाँबाट भित्र जाने भयो, शरीरभरि फैलिन्छ। अनि तम च उष्मा पचति, अब भोक लागेको बेला हाम्रो पित्त पनि यसै पनि बढी हुन्छ, त्यसले गर्दा चाहिँ राम्रोसँग पचाउँछ, जुन तेल लगाएको हुन्छ तेल पनि राम्रोसँग पच्छ। अनि त्यसले गर्दा चाहिँ तेलले दिने गुणहरू चाहिँ राम्रोसँग देखिन्छ भनेर भनेको छ। त्यसपछि हाम्रो समय सकिन लागेको छ, एक मिनट मात्रै बाँकी छ। फेरि रिजोइन हुनु होला, म यो यसलाई स्टप गरेर फेरि रिजोइन गर्छु है, अब काटिन्छ यो।